हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गये कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजक तुमेश्वरी देव चराचर शिवम। श्री कृष्ण पात। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 20औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। अथम विंशोऽध्याय। उद्धव उवाच। विवेचं प्रतिवेशानां निगमो हरिरेश्वरे ते अवेशं बिन्दवेशानां गुणं दोषं न च कर्मणां वर्णाश्रम विकल्पं च प्रतिलोमनुलोमजं द्रव्यसेवानं कालानां स्वर्गनरकमे च गुणदोषं विधादृष्टं मन्तरेणं वचस्तथा निषेधं कथं ऋणां निषेधनं लितक्षणम्। पितृदेवमनुष्याणां वेदश्च श्रुतश्चेश्वरं श्रितनुलब्धितलर्थीनां साध्यार्थं साधनं योरपि। गुणदोषं विधादृष्टे निर्गणमात्मने न हि श्रुतं निगमे नाशं पद्मानाशं विदया इति भ्रम। श्री भगवान् उवाच। योगासरो मया प्रोक्तां नृणां श्रेयो विधिस्तथा ज्ञानं कर्मं च भक्ति च नोपायं विस्ततं कुत्रचितः। निर्विणानां ज्ञानयोगो न्यासिनामिमं कर्मसु तेषां निर्विणा चित्तानां कर्मयोगस्तु कामिनां। यदृच्छया मत्कथा जातश्रद्धायुतं ये पुमान् निर्वेष्टनो न ते शक्तो भक्तियोगस्यं सिद्धितत्। तावत् कर्माणि कुर्वेतं न निर्वेर्ते यावतः। मत्कथा श्रवणादौ वा श्रद्धाया वन्नं जायते। स्वधर्मो धर्मस्य ये जन्यं जैनराशि कामोद्धवं न याति स्वर्गनरो यदन्नं तन्त्र समाचरे तस्मिन् लोकेन वर्तमानं। स्वधर्मो नगं शुचि ज्ञानं विशुद्धम् आप्नोति पद्धति वा यदेच्छया। स्वर्गणो प्रदाचामेचानि लोकं निर्यक्षणा यथा साधकं ज्ञानभक्तिवासनं तदसाधकं न नरस्वर्गतं काङ्क्षेत्राग्रिवा विलक्षणं निमं लोकं न काङ्क्षेणं देवा देवास्मते। एतद् पुराणं मृतो मृत्युरभयं घटितं सह प्रमतमिदं ज्ञातं मर्त्य मर्त्यं सिद्धिदवं छिद्यमानं यमैरेतैः कृतनिदं वनस्पतिं खगश्वेतां सुमूर्तानां क्षेमं याति आलम्पटः। अघोरं रात्रिदितानां बुढयन्तुं ब्रुवमेषुः भुक्तशङ्कं परं बुद्धयां निरीहम् उपशाम्यते। निदेहमादं सुलभं सुदुर्लभं क्लेबं सुकल्पं गुरुकरुणाधारं। मयानुकूलेनं न स्वातैरिणं पुबानं तरसे आत्ममा। यदास्तमेषु निर्वीणसु विरक्तं संयतेन्द्रिय। अभ्यासेनात्मनो योगी धारये चञ्चलं मनः। धर्माणं धार्यमाणं मनो यहिं भ्रान्तभासानं स्थितम्। अतन्द्रियोतो नुरोधेनं मार्गेणात्मंसं नयेत्। मनोगति न वृषेतेन्द्र प्राणो जितेन्द्रियं। सत्त्वसम्पन्नयां बुढयां मन आत्मवशं नयेत्। यसमे परमो योगी मनसं सङ्ग्रहं स्मृतं। हृदय ज्ञातं समन्विता दस्मावेतं वर्धयो मुहुर्। साङ्ख्येनं सर्वभावानां प्रतियोगानां लोवचनं सर्ववेता समावेतं यात्मतं प्रसिद्धते। निर्वीणं सत्यं निराकारं पुरुषोत्तमं वेदिनं मनस्तेनं दिवामासं चिन्तितं न योचिनया। यमाधिष्ठानं धर्मो चैवं परे यच्छं च विद्धवा। ममार्चोपासनां वृत्वां नान्ययोग्यं स्मरे मनं। यदि कुर्यातं सर्वादे योगी कर्म विगर्हितं योगेनं दये ददुं न त्रितष्टं कदाचन। सोऽयम् अधिकारेण तृष्णा निष्ठां च गुणं परिकृतितः। कर्माणां जातशुद्धामानेनं नियनं कृतः। गुणदोषं विधानेनं शङ्खानां त्वया नेच्छवा। जातश्रद्धेव मत्कथासु निर्वीणं कर्म सबकर्मसु। वीरदोकात्मना कान्तं काव्यतो मनीश्वर। ततो भजेत मां प्रेतं श्रद्धालु दृष्टनिश्चयं। जुषमाणस्यं तत्कालं खोदकाशं गहरेणं। प्रोक्तेनं भक्तियोगेन भजतो माकृतो क्लेमुलेः। कामा हृदयं नश्यन्तीं सर्वे मयि हृदये स्थिते। विभूतिं हृदया प्रसिन्ते सर्वसंशया। क्षीणेनं चास्यं कर्माणि मयि तिष्ठन्तीं किलात्मनिः। तस्मानं मद्भक्ते तासानं योगिनो वै महात्मनं। न ज्ञानं न च वैराग्यं प्रायं श्रेयो भवेदिह। अकल्पं वर्जेशानां ज्ञानवैराग्यात् च यतः। योगिनं दानधर्मेण श्रेयो विरति तरैपिवे। सर्वभक्तं योगिनां भक्तयोगं भवाञ्जनं। स्वर्गार्भं वर्गमदानं कच्च एतां वाञ्छते। न किञ्चितानं सदा धीरा भक्तां मोकान्ति नो मम। वाचयन्तीं मया दत्तं कैव बलं पुनर्भव। नैरवेक्षं परं प्राधुनिं श्रेष्ठयमकल्मकं। तस्मात् त्रिमं राशिदो भक्ति निरपेक्षण मे भवेत्। न मध्यकान्तं भक्तानां गुणदोषाणां गुणं साधूनां संसेतानां बुद्धे परमगुणविमोचनम्। एवमेतासनां दृष्टां ननु तिष्ठन्ति मे पथं। क्षेमं विदन्ति मध्याह्नं एदं ब्रह्म परं विदो। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवत संवादे विंशतितमो अध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। जय श्री राधे राधे। अब श्रीमतभागवत महापुराणको एकादशी स्कन्धको 20औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा उद्धवजीले सोध्नुहुन्छ, हे कमलनयन कृष्णजी, हजुरको आज्ञा नै वेद हो। यही वेदमा पनि त कुनै कर्म गर्ने योग्य तथा कुनै नगर्ने योग्य भनेर वर्णन गरिएको छ। कर्मको गुण दोषको परीक्षा गरेर नै यो विधि निषेधको नियम बनेको होला। वर्ण आश्रम भेदप्रति लोभ, नीच वर्णको पुरुषबाट उच्च वर्णकी स्त्री उत्पन्न भएको सन्तान, स्त्रीमा उत्पन्न भएको सन्तान र अनुलोम भनेको उच्च वर्णको पुरुषबाट नीच वर्णको स्त्रीमा उत्पन्न भएको सन्तान तथा कर्मलाई उपयुक्त र अनुपयुक्त हुने द्रव्य, देह, अवस्था, काल तथा स्वर्ग र नरकको भेदको बोध पनि वेदैबाट हुन्छ। वेद नै हजुरको वाणी हो, तर त्यसमा विधि निषेध नै भरिभराउ छ। गुण दोषमा भेद गर्ने दृष्टि नभए त्यसले कसरी प्राणीहरूको कल्याण गर्न सक्ला? गुणको ग्रहण र दोषको त्याग नगरिकन मानिसको मुक्ति कसरी होला? सर्वशक्तिमान परमेश्वर, हजुरको वचन वेद नै पितृदेवता अथवा मानिसहरूको लागि श्रेष्ठ चक्षु हो, अर्थात् श्रेष्ठ मार्ग देखाउने काम गर्दछन्। किनकि यही वेदद्वारा स्वर्ग, मोक्ष आदि अदृश्य वस्तुको बोध हुन्छ। यस लोकमा पनि कस कसको कुन साधन साध्य हो, साधन के हो, यो निर्णय पनि त्यतैबाट हुन्छ। हे प्रभु, कसैको आफ्नो कल्पना होइन यो, बरु हजुरकै आज्ञा रूप वेदबाट नै गुण दोष देखाउने भेद दृष्टि प्राप्त हुन्छ। फेरि हजुरकै वाणीले भेद दृष्टिले दोष भनेर त्यसको निषेध पनि गर्न लागेको छ। यो विरोध देख्दा मलाई भ्रम भइराखेको छ। कृपया गरी मलाई यो भ्रम दूर गरिदिनुहोस्। भगवानले भन्नुहुन्छ, हे उद्धव, मैले नै वेदमा मानिसको कल्याण गर्ने विचारको ज्ञानयोग, कर्मयोग र भक्तियोग तिनै योगको उपाय उपदेश गरेको हो। मानिसको परम कल्याण अर्थात् मोक्ष प्राप्तिको लागि यी बाहेक चौथो उपाय कुनै पनि छैन। कर्मको फललाई दुःख रूप सम्झेर त्यसलाई विरक्त भएका यसै कारणले कर्मको त्याग गर्ने निष्काम मानिस ज्ञान योगको अधिकारी छन् र जसको चित्तमा कर्मको फललाई सुखरूप सम्झेर वेदबाट वैराग्य भएको छैन, त्यस्ता सकाम व्यक्ति कर्मयोगका अधिकारी हुन्। र यी दुवै थरी बाहेक जो मानिस कर्मको फलमा न अत्यन्त आसक्त छन्, अत्यन्त विरक्त छन्, पूर्वजन्मको कुनै शुभ कर्मले गर्दा भाग्यको उदय हुन्छ। भाग्यको उदय भएकोले मेरो कथा भन्न सुन्नमा जसलाई श्रद्धा भएको छ त्यस्ता मानिस भक्ति योगको अधिकारी हुन्छन्। यही भक्ति योगद्वारा उनलाई सिद्धि प्राप्त हुन्छ। जबसम्म कर्ममय जगत तथा कर्मबाट प्राप्त हुने स्वर्गादिको सुखदेखि विरक्ति हुँदैनन् नि, जबसम्म मेरो कथाको श्रवण कीर्तनमा श्रद्धा हुँदैन नि, तबसम्म कर्मको सम्बन्धमा जति निषिद्ध छन् सो अनुसार कर्म गरिरहनु पर्दछ। हे उद्धव, आफ्नो वर्ण एवं आश्रमको अनुकूल धर्ममा रहेर जसले कर्मफलको केही आशा नराखिकन यज्ञद्वारा मेरो आराधना गर्दछन्, निषिद्ध कर्मदेखि अलग रहेर विहित कर्मको आचरण गर्दछन्, त्यसले स्वर्ग अथवा नरक कतै पनि जानु पर्दैन। यस प्रकारसँग आफ्नो धर्ममा अडिरहने मानिस सारा पापबाट मुक्त भएर पवित्र हुन्छन् र यही लोकमा अर्थात् मनुष्य शरीरमा नै आफ्नो प्रारब्ध अनुसार विशुद्ध आत्मज्ञान अथवा मेरो भक्तिमा पाउँदछन्। स्वर्गमा रहने देवता तथा नरकमा अर्थात् अधम योनिमा लडिराखेका जीव यी दुवै त्यो मनुष्य शरीर पाउने अभिलाषा गर्दछन्, किनकि यही शरीरमा अन्तःकरण शुद्ध भइसकेपछि भक्ति अथवा ज्ञानको प्राप्ति हुन सक्दछ। स्वर्गलोक अथवा नरकलोकको शरीरबाट ज्ञान अथवा भक्तिको साधना हुन सक्दैन। बुद्धिमान मानिसले नरक झैँ स्वर्गको समेत अभिलाषा गर्नुहुन्न। अरू त के कुरा, मनुष्य शरीर समेत फेरि पाउने कामना गर्नुहुन्न, किनकि कुनै शरीरमा आसक्त भएपछि परमार्थ सम्ममा अर्थात् आफ्नो वास्तविक स्वरूपको प्राप्तिको साधनामा प्रमाद अर्थात् असावधानी हुन जान्छ। यो मनुष्य शरीर नाशवान भए तापनि यसद्वारा परमार्थ अर्थात् सत्य वस्तुको प्राप्ति हुन सक्छ भन्ने विचार लिएर बुद्धिमान मानिसले मृत्यु हुनुभन्दा अगाडि नै जन्म मृत्युको चक्रबाट सदाका लागि छुटकारा पाउने गरी अत्यन्त सावधानीका साथ प्रयत्न गर्नुपर्दछ। यो शरीर एउटा रुख हो, यसमा जीव रूप चरा गुण बनाएर बसेको छ र यमराजका दूतहरूले मलाई अति प्रतिक्षण काटिराखेका छन्। जसरी चरा आफ्नो निवास स्थान रुखलाई काटिन लागेको देख्दा अनासक्त भावले त्यसलाई छाडेर आनन्द साथ उडेर जान्छ, त्यस्तै गरेर अनासक्त जीवले पनि त्यस शरीरलाई छाडेर मोक्षको भागी बन्नुपर्दछ। दिन र रातले क्षण क्षणमा शरीरको आयु क्षीण गरिरहेका छन् भन्ने कुरा बुझेर जुन व्यक्तिले भयले कामी राखेको छ त्यो परम तत्त्व ज्ञान प्राप्त गरेपछि यसमा आसक्ति छाडेर राख्न छाडेर यसको रक्षामा निश्चित भई आफ्नै आत्मामा शान्त हुन्छ। यो मनुष्य शरीर समस्त शुभ फलको प्राप्तिको मूल हो। सत्कर्मीको निम्ति यो सुलभ र दुष्कर्मको निम्ति दुर्लभ छ। संसार सागरलाई पार गर्नको निम्तिमा यो एउटा बलियो डुङ्गा हो। शरण ग्रहण गर्नासाथ गुरुदेव माझी भएर यसलाई चलाउन थाल्नुहुन्छ। स्मरण मन्त्रले म अनुकूल वायुको रूपमा त्यसलाई प्रेरित गरेर पार लगाइदिन्छु। यस्तो शरीर पाउँदा पाउँदै पनि जो संसार सागरलाई पार गर्ने यत्न नगरेर केवल भोग विलासितामा लिप्त भइरहन्छ, त्यसले आफ्नै विरक्ति भएर त्यसले आफ्नै हातले आफ्नो हत्या गरेको हो। यो योगी अर्थात् ज्ञान योगको अभिलाषा गर्ने व्यक्तिलाई कर्मका प्रवृत्तिमा दुःख बुद्धि र त्यसको फलमा विरक्ति भएर त्यसले इन्द्रियहरूको संयम गरेर आत्मचिन्तनको अभ्यासद्वारा आफ्नो मनलाई एउटा लक्ष्यमा थिर गर्नुपर्दछ। थिर गर्न लाग्दा मन चञ्चल भएर यताउति लाग्न लाग्यो भने बडो सावधानीसँग आसक्ति नलिएर मनले अभिलाषा गरेको विषय भोगद्वारा अलिकति वासनालाई लिप्त नगरिकन, तृप्त नगरिकन कर्मसँग मनलाई वशमा गरोस्, अर्थात् लक्ष्यतिर लगाओस्। मनलाई एक क्षणको निम्ति पनि स्वतन्त्र हुन दिनुहुन्न। प्राणवायु एवं इन्द्रियहरूलाई आफ्नो वशमा राखेर सात्विक बुद्धिद्वारा बिस्तारै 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 त्यसलाई एकाग्र गरेर लक्ष्यतिर लगाउनु पर्दछ। जसरी घोडा सदाउनेले नयाँ घोडालाई आफ्नो इच्छा अनुसार चलाउन खोज्दा पहिले उसलाई इच्छा अनुसार जान दिन्छ र फेरि लगाम तानेर बिस्तारै बिस्तारै आफ्नो वशमा गराएर इच्छा गरेको ठाउँमा लिएर जान्छ। त्यस्तै गरेर मनको वासनालाई अलिकति पनि अलिअलि तृप्त गरेर कर्मश त्यसलाई वशमा गर्नु पनि परम योग मानिएको छ। मन शान्त अर्थात् थिर नभएसम्म साङ्ख्यशास्त्रमा प्रकृतिदेखि लिएर शरीरसम्मको सृष्टिको जुन क्रम बताएको छ त्यही अनुसार सृष्टि चिन्तन गरिरहनु पर्दछ र जुन कामसँग शरीरादिको प्रकृतिमा लय हुने कुरामा गरी कहिएको छ त्यही अनुसार लय चिन्तन गर्नुपर्दछ। संसारदेखि विरक्त भएको र संसारमा जति पदार्थ छन् ती सबै परिणाममा दुःख दिने हुन् भन्ने बुद्धि भएकोले मानिस आफ्नो गुरुले दिएको उपदेशलाई राम्रोसँग बुझेर बारम्बार आफ्नो स्वरूपको चिन्तनमा लागिरहन्छ। यस प्रकारको अभ्यासले गर्दा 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 त्यसले छिटैसँग अनात्मा शरीर आत्मबुद्धिले गर्दा आफ्नो मनको चञ्चलपनलाई छाडिदिन्छ। मानिस यस नियमित योगीको साधनले अथवा आवाञ्छिक विद्या तथा वस्तु र तत्त्वको निरीक्षण परीक्षण गर्ने आत्मविद्याले तथा मेरो प्रतिमाको उपासनाले शुद्ध भएको मनद्वारा परमात्माको चिन्तन गर्न लाग्छ र कर्मयोग, ज्ञानयोग, भक्तियोग र यी तीन मार्ग सिवाय अरू कतै पनि लाग्न दिनुहुन्न। असावधानीले गर्दा योगीबाट कुनै निन्दित काम हुन गयो भने त्यसले योगद्वारा नै त्यस पापलाई जलाइदेओस्। ज्ञान अभ्यास अथवा नाम कीर्तनले त्यस पापको प्रायश्चित गरोस्। किच्छ या चान्द्रियणहरू प्रायश्चित कर्म गरोस् नगरोस् र यी चान्द्रायण आदि व्रत र कर्म गर्नेहरूको निम्ति, यो योगीहरूको निम्ति होइन। आफ्नो आफ्नो अधिकारमा निष्ठा राख्नु नै गुण हो। वेदमा कर्मकोहरूको बन्धनमा जो विधिनिषेध छन् तिनको तात्पर्य गुण अथवा दोषको निरूपण गर्ने होइन। कर्तव्य कर्तव्यको निरूपणको तात्पर्यता के हो भने साधारण मानिसको कर्मपट्टिको स्वाभाविक मन प्रवृत्ति क्रमशः राजस तामस कर्मपट्टि नलागेर हृदयलाई शुद्ध गर्ने सात्विक कर्मपट्टि लागोस्। अन्तमा सब प्रकारको कर्मबाट उसको मन निर्वृत्त होस् र किनकि एकैचोटि सबै कर्मबाट निर्वृत्त हुन गाह्रो पर्दछ। मानिस जति कर्म गर्दछन् आसक्ति नलिएर नै गरून्, किनकि जति कर्म गर्छन् ती सबै स्वभावैले अशुद्ध छन्। यिनको केवल यति मात्र अभिप्राय हो। सम्पूर्ण कर्मदेखि विरक्त भएको, मेरा कथाप्रति श्रद्धा भएको, सबै भोग र भोग वासनामा दुःख दायक हुन् भन्ने ज्ञान समेत भएको साधकले भोग छाड्न सकेन भने तिनलाई भोग्न त भोगेस्, तर सच्चा मनले तिनलाई दुःखदायी सम्झेर मनमा निन्दा गरेर तथा आफ्नो दुर्भाग्य सम्झोस्। यस्तो दुविधाको स्थितिबाट छुटकारा पाउनको निम्ति त्यसले श्रद्धा, दृढ निश्चय, प्रेमले मेरो भजन गर्नुपर्दछ। यस प्रकारसँग मैले बताएको भक्ति योगद्वारा निरन्तर मेरो भजन गर्ने मुनिको हृदयमा आएर म बस्दछु र मैले बस्नका साथ त्यसको हृदयमा रहेका सबै काम वासनालाई नष्ट हुन्छन्। सर्वात्मा मेरो साक्षात्कार भएपछि उनको हृदयको वासनामा गाँठो फुस्किहाल्छ, सारा संशय छिन्न भिन्न हुन्छ र सबै कर्म क्षीण हुन्छन्। त्यसैले तसर्थ मेरो भक्तिले युक्त भएको मेरो चिन्तामा मग्न रहने योगीहरूको निम्तिमा ज्ञान अथवा वैराग्यको आवश्यकता छैन। उसको कल्याण छ प्राय, कल्याण त प्राय प्राण मेरो भक्तिद्वारा भइहाल्दछ। कर्म, तपस्या, ज्ञान, वैराग्य, योग अभ्यास, दान, धर्म, कर्म, अन्य कल्याणको भक्ति योग प्रणामले सजिलैसँग भगवान प्राप्ति हुन्छ। भगवानको घरमा पुगिसकेपछि केही पनि गर्नु पर्दैन। अरू सबै पहुँच बाहिरका हुन्, पहुँचभित्रका भनेको भगवानको सत्कर्म, सत्मार्गको बाटोमा लाग्नु, भजन कीर्तन गर्नु, ध्यान गर्नु र कुनै पनि कुरामा लोभ मोह नराख्नु, मनलाई जित्नु सबभन्दा ठुलो मानिसको गुण हो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री मन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।